नमस्कार, यो एबी न्युज खबरको संकेत हो।
नमस्कार,
तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। कंग्रेसमा विधान विवाद टुङ्गो लागेन, महासमिति बैठक भने भोलिबाट सुरु हुँदै।
अब कुनै पनि कुरा पारित हुनको लागि दुई तिहाई बहुमत चाहिन्छ।
कलङ्की कोटेश्वर सडक खण्डमा पूर्वाधार अभाव, आकाशे पुल र जेब्रा क्रस पर्याप्त नहुँदा बढ्यो दुर्घटना।
पर्यटकबाटै बालबालिका यौन हिंसाको जोखिममा, सहयोगको नाममा शोषण हुने गरेको खुलासा।
अलिकति आर्थिक अवस्था कमजोर भएको त्यस्तो बालबालिकाहरूलाई चाहिँ फेला पारेर चाहिँ एब्युज गर्छ।
पर्वतको रती खोलाबाट बालुवा गिटीको दोहन रोकिएन, जनप्रतिनिधि नै संलग्न रहेको आरोप।
उहाँको कसैको पनि घरबार जाँदैन, कसैको पनि खेत जाँदैन।
वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीशमा नियुक्त गर्ने परम्परा अन्त्य, चोलेन्द्र शमशेर जबरा सिफारिस।
चोलेन्द्र शमशेर राणालाई नियुक्ति गर्नको लागि सिफारिस गर्ने काम भयो।
टर्कीको राजधानी अङ्कारामा रेल दुर्घटना, कम्तीमा 9 जनाको मृत्यु, 47 जना घाइते।
र शहीद स्मारक ए डिभिजन लिगमा सरस्वतीद्वारा एनआरटीले 1-0ले पराजित। नयाँ नेपाली कंग्रेसमा विधान मस्यौदालाई लिएर विवाद चर्किएको थियो र यो विवाद चाहिँ यथावत रहँदै भोलिबाट महासमिति बैठक चाहिँ सुरु हुँदैछ।
महासमिति बैठक आह्वान गरिरहँदाखेरि र भोलिबाट सुरु हुँदाखेरि संस्थापन पक्ष र इतर पक्षका बीच जुन पदाधिकारी सङ्ख्या सभापति बलियो बनाउने शक्तिशाली हुन लागेको भनेर आरोप लगाइरहँदाखेरि महासमिति बैठक पनि भोलिबाट सुरु हुने भएको छ।
अवश्य पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ कङ्ग्रेसमा विधान विवाद सम्बन्धी प्रसङ्गबाट। 15 दिनसम्म चलेको नेपाली कङ्ग्रेस केन्द्रीय समिति बैठकले पनि विधानलाई पूर्णता दिन सकेन। सदस्यता र साङ्गठनिक संरचनाको असहमति अब महासमिति बैठकमा पुग्ने भएको छ।
नेपाली कंग्रेसको दुई सातासम्म चलेको केन्द्रीय कार्य समिति बैठकले पार्टीको विधानलाई पूर्णता दिन नसकेपछि विवादित विषय महासमितिमा पुगेको छ। शुक्रबारबाट सुरु हुने महासमिति बैठकमा पार्टीको पूर्ण विधान पेश गरेर पारित गर्ने भनिए पनि केन्द्रीय समितिले विधानलाई पूर्णता दिन सकेन। केन्द्रीय सदस्यहरूको विवादका बीच आर्थिक र राजनीतिक प्रतिवेदन पारित भए पनि विधानमा समेटिनु पर्ने पार्टीगत संरचना, पदाधिकारीको संख्या, सदस्यता परिवर्तन, पदाधिकारीका लागि निर्वाचन वा मनोनयन भन्ने विषयमा विवाद कायमै छ।
पदाधिकारीहरूको सङ्ख्या र पदाधिकारीको सङ्ख्या पनि थप्दै गर्दाखेरि त्यो पार्टीको सभापतिले मनोनयन गर्ने वा हामीले पदाधिकारीहरू निर्वाचनबाट चयन गर्ने जुन एउटा बाटो समातिसक्यौँ त्यसलाई नै अलिकति तन्काएर मतलब त्यो बाटोलाई निरन्तरता दिने भन्ने विषय हो। अरू विषयहरू चाहिँ सदस्यताको बारेमा छ। सदस्यताको बारेमा ठुलो परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो प्रस्ताव हो।
बैठकको अधिकांश समय आन्तरिक विवाद, उमेर हददेखि नेतृत्व परिवर्तन र हिन्दू धर्म पुनर्स्थापना जस्ता विषयमा खर्च हुँदा विधानले पूर्णता पाउन नसकेको हो। नेतृत्व पक्ष सदस्यता विवाद र सांगठनिक संरचना परिमार्जनमा लचिलो नहुँदा विवादित विषयले महासमितिमा प्रवेश पाएको छ। केन्द्रीय समितिले साझा धारणा बनाउन नसकेको विषय महासमितिबाट टुङ्ग्याउन झनै कठिन देखिन्छ।
किनकि अब कुनै पनि कुरा पारित हुनको लागि दुई तिहाई बहुमत चाहिन्छ। केन्द्रीय समितिबाटै एकमत नहुँदै गर्दाखेरि तल त्यसलाई पारित गर्ने कुरामा समस्या हुन्छ। त्यो भएकोले गर्दाखेरि विधानमा केही विषयहरू टुङ्गिएन भने चाहिँ हामीलाई कामै गर्न गाह्रो पर्छ। किनकि अब हाम्रो त अहिले अवस्था कस्तो छ भने नेपाल सङ्घीय भइसक्यो, हामीसँग हिजोको विधान छ। अब यो विधानको कुरा टुङ्ग्याउन सकेनौँ महासमितिबाट भने त हाम्रो त डेडलक हुन्छ।
पार्टीको आगामी रणनीति, सिद्धान्त, विदेश नीति, सरकार र अन्य पार्टीलाई हेर्ने दृष्टिकोणमा पनि पार्टीभित्र मतभेद छ। शुक्रबार सुरु भई पुस 3 गतेसम्म चल्ने महासमिति बैठकमा पार्टीको विधान, आर्थिक, राजनीतिक र सांगठनिक तथा लेखा सम्बन्धी प्रतिवेदन लगायतका विविध विषयमा छलफल हुनेछ। शुक्रबार रजिस्ट्रेसनको काम मात्रै हुने र शनिबारको औपचारिक कार्यक्रमपछि पार्टीले तय गरेका एजेन्डामाथि छलफल गर्ने कंग्रेसको तयारी छ।
गणतन्त्रको प्रतीकका रूपमा नारायणहिटी सङ्ग्रहालय परिसरमा स्मारक निर्माण भएको 1.5 वर्ष बित्यो। 2074 असारमा बनेको गणतन्त्र स्मारक कसले सञ्चालन गर्ने टुङ्गो नलाग्दा निर्माण पक्षबाट हस्तान्तरण नै हुन सकेको छैन।
यो हो गणतन्त्र स्थापनार्थ भएको आन्दोलनका क्रममा ज्यान गुमाएका शहीद, अङ्गभङ्ग भएका नागरिक र घाइतेहरूको सम्मान र स्मरणमा निर्माण गरिएको गणतन्त्र स्मारक। नारायणहिटी दरबार सङ्ग्रहालयको स्वामित्वमा रहेको जग्गाको 35 रोपनी क्षेत्रफलमा 2069मा सुरु गरेर 2074 असारमा निर्माण सम्पन्न भए पनि कहिलेबाट सर्वसाधारणका लागि खुल्ला गर्ने अझै टुङ्गो लागेको छैन।
चाँडोभन्दा चाँडो अब आम पब्लिकलाई ओपनिङ गरेर यसलाई चाहिँ अवलोकन गर्ने वातावरण चाहिँ हामीले दिनको लागि हामी अब कार्यविधि स्वीकृत गरेर चाँडोभन्दा चाँडो अगाडि बढाउने भन्ने तर्खरमा हामी कार्यविधि चाहिँ अब ड्राफ्टिङलाई एडिटिङ गर्दैछौँ। हामीले त्यो तयार गरेर हामी प्रस्ताव पठाइहाल्छौँ।
स्मारकमा 12 मिटर उचाइका चारवटा स्तम्भ निर्माण गरिएका छन्। यी स्तम्भले राणा शासन अन्त्यदेखि परिवर्तनका लागि हालसम्म भएका आन्दोलनका क्रममा ज्यान गुमाएका, हराएका, बेपत्ता पारिएका र अङ्गभङ्ग भएका जिउँदा शहीदहरूको सम्झना दिलाउने विश्वास गरिएको छ। स्मारकभित्र हिमाल, पहाड र तराईको भौगोलिक अवस्था झल्किने कलाकृति पनि छ। तीनवटा भौगोलिक अवस्था चिनाउने आकृतिबाट निस्किने रातो किरणले शहीदका चार स्तम्भलाई प्रकाश दिनेछ। लोकतन्त्र प्राप्तिका लागि शहीदले गरेको बलिदानीसँगै प्रजातन्त्र, लोकतन्त्र तथा गणतन्त्र ल्याउन कति साहस, त्याग र बलिदानीको आवश्यकता पर्यो भन्ने झल्को यो स्मारकले दिनेछ। राजसंस्था बहिर्गमनपछि गणतन्त्रको प्रतीकको रूपमा निर्माण गरिएको यो स्मारक अझै सञ्चालनमा आउन सकेको छैन। कुन निकायले र कसरी सञ्चालन गर्ने कार्यविधि बन्न नसक्दा निर्माण सम्पन्न भएको 1.5 वर्षभन्दा बढी समय हुँदा पनि सञ्चालनमा आउन नसकेको हो। क्यामेरामा एसपी भट्टको साथमा जीवन लिम्बू, काठमाडौँ।
प्रभा, कतिपय अवस्थामा पूर्वाधारहरू समयमै नबन्दा त्यसले बढी खर्च बेहोरिरहेको सन्दर्भमा काठमाडौँमा गणतन्त्र स्मारक बनिरहँदाखेरि, सम्पन्न भइरहँदाखेरि यसको हस्तान्तरण प्रक्रिया अगाडि नबढ्दाखेरि यसको जुन अवलोकनमा पनि असर परेको छ।
अवश्य पनि नयन, र पूर्वाधारकै कुरा गर्दा चाहिँ यता कलङ्की कोटेश्वर सडक खण्डमा पनि पूर्वाधारको अभाव हुँदा त्यहाँ चाहिँ दुर्घटनाको जोखिम पनि बढेको र ठाउँ ठाउँमा आकाशे पुल र जेब्रा क्रसिङ नहुँदा चाहिँ त्यहाँ हिँडडुल गर्ने मानिसलाई पनि समस्या परेको खबर अबको क्रममा रहेको छ। र यसै सम्बन्धी खबर अब विस्तृतमा। चीन सरकारको अनुदानमा बनेको कलङ्की कोटेश्वर सडक खण्ड हेर्दा युरोपको छल्को दिने खालको छ। पूर्वाधार अभावको आलोचना खेपिरहेको यो सडकमा के कस्ता कमजोरी छन् त? टाटा योद्धा।
विशेष खबरको साथमा।
यो दृश्य हेर्नुहोस्। प्रति घण्टा 50 किलोमिटरको गतिमा हुइकिनुपर्ने यो सडक खण्डको सवारी गति अनियन्त्रित छ। पर्याप्त जेब्रा क्रस, मिडियन र आकाशे पुल नहुँदा चिल्लो अनि फराकिलो सडक जोखिम बनिरहेको छ। चीन सरकारको 5 अर्ब अनुदान सहयोगमा कलङ्कीदेखि कोटेश्वरसम्मको 10.374 किलोमिटर सडक खण्डको निर्माण कार्य अन्तिम चरणमा पुग्दा डिजाइन नै गलत भएको भन्दै आवाज पनि उठिरहेको छ। चक्रपथ सुधार आयोजनाले प्रति घण्टा 50 किलोमिटरको गतिमा सवारी साधन गुड्नुपर्ने भनिरहँदा सडकमा सवारी गति भने निकै धेरै देखिन्छ।
यो चक्रपथ सडकको डिजाइन स्पिड चाहिँ 50 किलोमिटर पर आवर हो। अब त्योभन्दा बढी स्पिड कन्ट्रोल गर्नलाई चाहिँ अब ट्राफिकले अथवा अरू विभिन्न निकायले अब यसको स्पिड कन्ट्रोलको व्यवस्थाहरू पनि अपनाउनु पर्छ।
यता पैदल यात्रुका लागि जेब्रा क्रस, मिडियन र आकाशे पुल पर्याप्त छैनन्।
यो सडक खण्डमा पर्ने मुख्य चोक बल्खु, एकान्त कुना, सातो बाटो र ग्वार्कोमा मात्रै जेब्रा क्रस बनाइएको छ। अनि बागडोल, ग्वार्को र कोटेश्वरमा मात्रै आकाशे पुल छ। यी पूर्वाधारहरू अपर्याप्त छन्।
Zebra cross, tiger cross भन्दा पनि आकाशे पुल चाहिन्छ, स्काई ब्रिज चाहिन्छ। क्रस त नेपालमा कानुन सानुन छैन हो, यहाँ त ब्याक गरेर मारिदिने यस्तो कुरा अब धेरै ठाउँ देखिया छ। ए अझ यताबाट पनि हुइकिया छ, उताबाट पनि हुइकिया छ, अब कताबाट छल्लिने?
8 लेनको सडकलाई 3 भागमा बाँडिएको छ। दायाँ बायाँ दुई दुई लेन सहायक सडकमा 20 किलोमिटर प्रति घण्टा र बीचको 4 लेनको द्रुत मार्गमा 50 किलोमिटर प्रति घण्टाको गतिमा सवारी गुड्नुपर्ने भनिए पनि चालकबाट पालना भएको छैन। कतिपय ठाउँमा बाटो छुट्याउने मिडियन नै नबनाइँदा विस्तारित सडकले सुरक्षा चुनौती बढाएको छ। चीन सरकारको आर्थिक सहयोगमा बनेको कोटेश्वरदेखि कलङ्कीसम्मको सडक खण्डको डिजाइन नै गलत भएको भन्दै चर्को आलोचना भएको थियो। यो सडक खण्डमा पर्याप्त आकाशे पुल त्यसैगरी जेब्रा क्रस नहुँदा यहाँ पैदल यात्रुहरू जोखिम मोलेरै बाटो काट्न बाध्य छन्। यसका लागि सम्बन्धित सरोकारवाला निकायले समयमै ध्यान दिन जरुरी छ। एफन्युज खबरका लागि क्यामेरामा सुभाष नेउपानेका साथ किशोर चौधरी, चक्रपथ।
प्रभा, हामी पाहुना अर्थात् पर्यटकलाई अतिथि देवो भव भनेर जुन प्रकारले सम्मान गर्छौँ, सरकारले पर्यटन वर्ष 2020 पनि मनाउन लागिरहेको छ र यसको व्यवस्थापनमा त्यति तदारुकता देखाएको जस्तो देखिँदैन।
हो नयन, र त्यसले गर्दा चाहिँ जुन सहयोगको नाममा चाहिँ बालबालिकाहरू शोषणमा हुने परेको जुन खुलासा पनि भएको छ।
जुन पर्यटकहरूले चाहिँ नेपाल आगमन गर्छन् र पर्यटकहरूबाट पनि यौन हिंसा लगायतका जुन यौन दुराचारको कुराहरू आइरहेको छ, यसले गर्दाखेरि पनि पर्यटन प्रवर्धनको लागि के गर्नुपर्छ भन्ने एउटा चाहिँ योजना नै बनाउनु पर्ने देखिन्छ।
अवश्य पनि, र यसमा चाहिँ सम्बन्धित निकायको ध्यान जान पनि आवश्यक छ।
पक्कै पनि।
र यसै सम्बन्धी खबर अब विस्तृतमा। नेपालले सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने योजना बनाएको छ, तर कस्तो पर्यटक भित्र्याउने बारे सरकारसँग स्पष्ट योजना भने छैन। पर्यटकको नाममा जो सुकैलाई अनुमति दिँदा न्यून आय वर्गका बालबालिका यौन हिंसाको जोखिममा परेका छन्।
अस्पतालमा आधारित लैङ्गिक हिंसा सम्बन्धी एकद्वार संकट व्यवस्थापन केन्द्रमा हरेक महिना यौन हिंसामा परेका 7 देखि 8 जना बालबालिका उपचार एवं परामर्शका लागि पुग्ने गर्दछन्। यी बालबालिकाहरू भ्रमणका नाममा नेपाल भित्रिएका विदेशी पर्यटकबाट यौन हिंसामा परेका हुन्। कतिपयलाई विदेशी पर्यटकले मुख मैथुन गर्न लगाएका थिए भने कतिपयलाई गुदा मैथुनका लागि प्रयोग गरेको बताइएको छ। यसरी यौन हिंसामा परेका मध्ये अधिकांश बालबालिका काठमाडौँकै प्रसिद्ध पर्यटन क्षेत्र ठमेल र आसपासका क्षेत्रमा मागेर गुजारा गरिरहेका सडक बालबालिका रहेका छन्।
बच्चाहरू आउँछन् क्या भट्टा मुन्टो बच्चाहरू क्या, 10-12 वर्षको बच्चाहरू, त्यो ठमेल बस्ने बच्चाहरू हुन्छ नि, oral sex, rectum sex, anal sex गर्ने बच्चाहरू आउँछ।
धर्म, संस्कृति र परम्पराले धनी राष्ट्र नेपालको अतिथि देवो भवको भावनामाथि पछिल्लो समय विदेशी पर्यटकहरूले खेलबाड गर्दै आइरहेका छन्। खैरो छालाको नाममा जोसुकैले सजिलै भिसा पाउने हुँदा समस्या विकराल बन्दै गएको अध्यागमन विभागको बुझाइ छ।
पाउने नपाउने अथवा पाउँदाखेरिका शर्तहरू कडा राख्ने कि नरम राख्ने कि भन्ने कुरा चाहिँ अब यो नीतिगत रूपमा निर्णय हुनुपर्ने विषय हो।
विदेशी पर्यटकबाट यौन हिंसामा पर्ने बालबालिकाको संख्या धेरै भए पनि पक्राउ पर्नेको संख्या भने अत्यन्तै न्यून छ। नेपाल प्रहरीको तथ्याङ्कलाई हेर्दा पछिल्लो 2.5 वर्षमा 10 जना विदेशी पर्यटक मात्र पक्राउ परेका छन्। यसरी पक्राउ पर्नेमा अमेरिका, जर्मनी, फ्रान्स, क्यानाडा र नेदरल्यान्ड्सका पर्यटक रहेका छन्। पर्यटकहरूले नेपालको गरिबी र कमजोर कानूनको फाइदा उठाएको देखिएको छ। पछिल्लो समय नेपाल यौन र लागू पदार्थ दुर्व्यसनको केन्द्र बन्दै गएको स्वयं प्रहरी पनि चिन्तित छ।
चाहिँ टुरिस्टको रूपमा आउने अनि त्यस्ता चाहिँ अलिकति बाबुआमाको टेक केयर नभएको अनि अलिकति आर्थिक अवस्था कमजोर भएको त्यस्तो बालबालिकाहरूलाई चाहिँ फेला पारेर चाहिँ एब्युज गर्ने गरेको देखिन्छ।
नेपालले सन् 2020मा 20 लाख पर्यटक भित्राउने योजना बनाएको छ। गत वर्ष कुल गृहस्थ उत्पादनको 7.5% योगदान दिएको पर्यटन उद्योगलाई थप विस्तार गर्ने सरकारले बताइरहेको छ। तर पर्याप्त तयारी बिना पर्यटकको नाममा जोसुकैलाई आउन दिए यसले देशको धर्म संस्कृतिलाई असर पार्छ नै, बालबालिका पनि जोखिममा पर्ने देखिएको छ। शिवानी बुढाथोकीको रिपोर्ट।
नयन, पछिल्लो समय खोलाबाट खोलाजन्य पदार्थको जुन अवैध निकासा हुने गरेको खुलासा पनि भएको छ र बढ्दो क्रममा पनि रहेको छ र जुन यस्तो अवैध निकासाले चाहिँ गर्दा त्यहाँका आसपासका बस्तीहरू जोखिममा पर्दै आएका छन्।
जुन नदीजन्य वस्तुहरू निकासी गर्दाखेरि त्यसको एउटा नीति हुन्छ, मापदण्ड हुन्छ, त्यसलाई पालना नगरिएको पनि खबरहरू आइरहँदाखेरि कतिपय अवस्थामा राजनीतिक शक्तिको आडमा पनि यस्तो कार्य भइरहेको छ।
हो नयन।
अबको क्रममा खोला दोहन सम्बन्धी प्रसङ्ग। पर्वतको मोदी गाउँपालिकामा पर्ने रति खोलाबाट अनियन्त्रित रूपमा गिटी बालुवाको निकासी भइरहेको छ। खोलाजन्य पदार्थको अत्यधिक दोहनकै कारण आसपासका बस्ती जोखिममा पर्दै आएका छन्।
नियमित खोलामा स्काभेटर र डोजर लगाएर ढुङ्गा, गिट्टी, बालुवा लगायतका नदीजन्य पदार्थ निकाल्न मिल्दैन। तर पर्वतको मोदी गाउँपालिकामा रहेको रति खोलामा क्रसर व्यवसायीहरूले सम्झौता विपरीत खोला जन्य पदार्थको दोहन गरिरहेका छन्।
एकचोटि जाँदा देख्दिनँ मैले, ज्यादातर मान्छेले बेल्चा उठाएर कालीगण्डकीमा जस्तो बालुवा हालेको देख्दिनँ, तर एक दुईचोटि जाँदाखेरि मैले ट्र्याक्टरमा ढुङ्गा लोड गरेको देख्छु नि। त्यो त उनीहरूले गरे गर्छन्,
देख्नुहुन्छ होइन? तपाईँहरूको 10 नम्बर बुँदा हेर्नु भएको छ नि, मेसिन प्रयोग गर्न निषेध गरिएको।
भन्नु त के छ, निषेध गरिएको छ।
गुनासो आउन साथ अनुगमनमा पुग्दा बेल्चा प्रयोग गरी मजदुरले नै गिट्टी बालुवा सङ्कलन गरेको पाइएको उनको दाबीलाई गलत साबित गर्ने यो दृश्य हेरौं। स्काभेटरले उत्खनन गर्दा खोलाको बहाव नै परिवर्तन भएको छ। यो अव्यवस्थित दोहनले खेत जलचर हुँदै बस्तीसम्म जोखिम बढाएको छ। तर स्थानीय सरकारले यहाँको आवाज सुनेको छैन। जनप्रतिनिधिका आफन्तले नै ठेक्का पाएका कारण स्थानीय सरकार मौन बसेको आरोप लागिरहँदा मोदी गाउँपालिकाका प्रशासक प्रमुख सम्झौता उल्लङ्घन भएको बारे छानबिन गरिने आश्वासन बाँडिरहेका छन्।
त्यो हामीले चाहिँ हेर्छौँ, अब गएर त्यहाँ चाहिँ बुझ्छौँ त्यो कुरोमा, त्यो विषयमा के हो, वास्तविकता के हो, हजुरले जानकारी गराउनु भयो होइन, गरिसकेपछि हामीले वास्तविक रूपमा के रहेछ।
यता प्रभावित वडा भने गाउँपालिकामा गुनासो आए पनि आफ्नोमा कसैले समस्या नराखेको बताउँछ।
वडावासीलाई त उहाँहरूको संरक्षणको जिम्मा हाम्रो हो, उहाँहरूको कसैको पनि घरबाट जाँदैन, कसैको पनि खेत जाँदैन। त्यो कुरामा उहाँहरूलाई निर्धक्कसँग ढुक्क भएर बस्न अनुरोध गर्छु।
खोलाजन्य पदार्थको दोहनमा अहिले पनि 2 स्काभेटर र डोजर अनि 4वटा ट्रिपर प्रयोग भइरहेका छन्। बिल्डवेल कन्स्ट्रक्सन प्रालीले सम्झौता विपरीत रति खोलाको न्युरेनी बगर क्षेत्रको दोहन गरेको बारे जनप्रतिनिधिसँगै स्थानीय प्रशासन पनि मौन छ।
दाङको लमही नगरपालिका 9 रिहार नजिकै जीप र बस ठोकिँदा 6 जनाको ज्यान गएको छ। दुर्घटनामा परी अन्य 2 जना घाइते भएका छन्। चितवन गीतानगरबाट बाँकेको शमशेरगञ्ज जाँदै गरेको बा 12 6 31 22 नम्बरको जन्तीको जीप र महेन्द्रनगरबाट काठमाडौँ आउँदै गरेको ना 5 ख 40 90 नम्बरको बस ठोकिएर दुर्घटना भएको हो। जीपमा सवार 8 जना मध्ये 6 जनाको ज्यान गएको प्रहरीले जनाएको छ। 2 जना घाइतेको कोहलपुरमा उपचार भइरहेको छ। मृत्यु हुनेमा दुलहाका बुबा राप्ती सुनारी 8का मानबहादुर केसी, आमा विमला खत्री र आफन्त विश्वनाथ अधिकारी, प्रवीण केसी र दीपकुमार खड्का रहेका छन्। त्यस्तै कोहलपुर नगरपालिका 12का दत्तबहादुर खत्रीको पनि मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा 45 वर्षीय गीतादेवी खत्री र चालक 21 वर्षीय हेमबहादुर मगर घाइते छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
कङ्ग्रेसमा विधान विवाद टुङ्गो लागेन, महासमिति बैठक भने भोलिबाट सुरु हुँदै।
अब कुनै पनि कुरा पारित हुनको लागि 2/3 बहुमत चाहिन्छ।
कलङ्की कोटेश्वर सडक खण्डमा पूर्वाधार अभाव, आकाशे पुल र जेब्रा क्रस पर्याप्त नहुँदा बढ्यो दुर्घटना।
पर्यटकबाटै बालबालिका यौन हिंसाको जोखिममा, सहयोगको नाममा शोषण हुने गरेको खुलासा।
अलिकति आर्थिक अवस्था कमजोर भएको त्यस्तो बालबालिकाहरूलाई चाहिँ फेला पारेर चाहिँ एब्युज गर्ने गरेको।
पर्वतको रति खोलाबाट बालुवा गिटीको दोहन रोकिएन, जनप्रतिनिधि नै संलग्न रहेको आरोप।
उहाँहरूको कसैको पनि घरबार जाँदैन, कसैको पनि खेत जाँदैन।
वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीशमा नियुक्त गर्ने परम्परा अन्त्य, चोलेन्द्र शमशेर जबरा सिफारिस।
चोलेन्द्र शमशेर राणालाई नियुक्ति गर्नको लागि सिफारिस गर्ने काम भयो।
टर्कीको राजधानी अङ्कारामा रेल दुर्घटना, कम्तीमा 9 जनाको मृत्यु, 47 जना घाइते।
र शहीद स्मारक ए डिभिजन लिगमा सरस्वतीद्वारा एनआरटी 1-0ले पराजित।
प्रवाह पटक पटक स्थगित हुँदै आएको संवैधानिक परिषदको बैठकले आज प्रधान न्यायाधीश सिफारिस गरेको छ। जसरी ओमप्रकाश मिश्रको उमेर हदका कारण आगामी पुस 17 गते उनले अवकाश प्राप्त गर्दैछन् भने एक महिना अगाडि यो प्रक्रिया हुने गर्दछ र आज तेस्रो वरीयतामा रहेका चोलेन्द्र शमशेर सिफारिसमा परेका छन्।
हो नयन, र योभन्दा अगाडि चाहिँ दीपक राज जोशीलाई चाहिँ जुन संसदीय सुनवाई विशेष समितिबाट अस्वीकृत गरेको थियो र अहिले चाहिँ तेस्रो वरीयताका चोलेन्द्र शमशेर जबरालाई चाहिँ जुन अहिले चाहिँ सिफारिस गरिएको छ र यसको लागि चाहिँ संसदीय सुनवाई विशेष समितिले चाहिँ स्वीकृत गर्न बाँकी नै रहेको छ।
ओके।
र यही सम्बन्धी खबर अब विस्तृतमा। संवैधानिक परिषदले वरिष्ठ न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको छ। सिंहदरबारमा आज बसेको परिषदको बैठकले सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश मध्येबाट जबराको नाम प्रधान न्यायाधीशमा सिफारिस गरेको हो। चोलेन्द्रलाई सिफारिस गरेसँगै वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने परम्परा पनि तोडिएको छ।
चोलेन्द्र शमशेर राणालाई नियुक्ति गर्नको लागि सिफारिस गर्ने काम भयो, सर्वसम्मतिले भयो।
दीपकराज जोशी प्रधान न्यायाधीश ओम प्रकाश मिश्रपछि दोस्रो वरीयतामा रहे पनि संवैधानिक परिषदले तेस्रो वरीयताका जबरालाई सिफारिस गरेको हो। यसअघि जोशीलाई संवैधानिक परिषदले सिफारिस गरे पनि संसदीय सुनवाई विशेष समितिले अस्वीकृत गरेको थियो। न्याय परिषदले यसअघि राणासँगै दीपकराज जोशीको नाम संवैधानिक परिषदमा पठाएको थियो। 2014 मङ्सिर 28 गते काठमाडौँको सुकेधारामा जन्मिएका जबराले 2071 सालदेखि सर्वोच्च अदालतको न्यायाधीशको जिम्मेवारी सम्हाल्दै आएका छन्। प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले उमेर हदका कारण आगामी पुस 17 गतेबाट अवकाश पाउँदैछन्। संवैधानिक परिषदले गरेको सिफारिस संसदीय सुनवाई विशेष समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले काठमाडौँ निजगढ द्रुतमार्ग निर्माणको विस्तृत परियोजना प्रतिवेदन DPR माघ दोस्रो साता तयार हुने बताएका छन्। बिहिबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मन्त्री पोखरेलले द्रुतमार्ग निर्माणको DPR global tender आह्वान गरेर कोरियाली कम्पनीलाई दिएको भन्दै माघ दोस्रो साता तयार हुने बताएका हुन्। DPR बिनै द्रुतमार्ग निर्माण गरिएको भन्दै खोकना र बुङमतीका स्थानीयले गरेका विरोधबारे जवाफ दिँदै उनले एसियाली विकास बैंकको सम्भाव्यता अध्ययन र नेपाल सरकारले स्वीकृत गरेको कार्यविधि अनुसार निर्माणको काम अघि बढाइएको बताए।
ग्लोबल बिडिङ गरेर र यो माघको दोस्रो हप्तामा उसले औपचारिक ढङ्गले त्यो DPR complete गरेर दिन्छ र त्यो DPR बनाउँदा यी हाम्रा पूर्व आधारहरू जो मैले अघि 5वटा उल्लेख गरेँ त्यो पूर्व आधारहरूमा आधारित भएर DPR उसले दिनेछ।
सरकारले वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत गरिसकेको उपप्रधानमन्त्री पोखरेलको दावी थियो। बैठकमा उपप्रधानमन्त्री पोखरेलले खोकनाका स्थानीयलाई कानून सम्मत मुआब्जा दिएको दावी गर्दै अन्याय भए सम्बन्धित पक्षसँग छलफल गर्न आग्रह गरेका थिए। पुष्पकमल दाहाल नेतृत्वको सरकारले 2074 साल वैशाख 21 गते यो द्रुत मार्ग बनाउने जिम्मेवारी नेपाली सेनालाई दिएको थियो।
नयन, अब सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालको भनाइ सम्बन्धी खबर रहेको छ।
पक्कै पनि हो, पछिल्लो समयमा जुन संविधान संशोधनको विषय छ, यो संविधान संशोधनको विषयले गर्दाखेरि जुन प्रकारले सरकारलाई समर्थन गरेको राजपा नेपाल लगायतका अन्य दलहरू छन्, उनीहरूले संविधान संशोधन खोजिरहेका छन् र संविधान संशोधन नगर्ने हो भने सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने चेतावनी समेत दिएका छन्।
अवश्य पनि।
अबको क्रममा नेकपाका अध्यक्षको भनाइ सम्बन्धी प्रसङ्ग। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले संविधान संशोधन गर्दै अघि बढ्ने बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा राष्ट्रिय जनता पार्टी नेपालले तत्काल संविधान संशोधन नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने बताइरहेका बेला अध्यक्ष दाहालले संविधान संशोधन गर्ने बताएका हुन्। उनले उत्पीडित वर्ग, जाति र समुदायको हक अधिकार सुनिश्चितताका लागि संविधान संशोधन गर्ने बताए।
हामीले संविधान बनाएका छौँ, तर त्यो संविधान संशोधनको एउटा प्रक्रियाबाट गुज्रेर मात्रै पूर्णतातिर जान सक्छ।
उपेक्षित समुदायको हक अधिकार सुनिश्चित गराउन संविधानमा संशोधन र परिमार्जनको ठाउँ खुल्ला रहेको अध्यक्ष दाहालको भनाइ थियो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले गुट उपगुट अन्त्य गरी संविधान कार्यान्वयनमा लाग्न नेपाली कंग्रेसलाई सुझाव दिएका छन्। काठमाडौँमा बिहिबार कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलद्वारा लिखित नेपाली कंग्रेस र समाजवाद पुनर्निर्माणको मार्गचित्र नामक पुस्तकको विमोचन गर्दै यादवले कंग्रेस एकताबद्ध भएर संविधान कार्यान्वयनमा जुट्नुपर्ने बताएका हुन्। नयाँ संविधान निकै अग्रगामी भएको दावी गर्दै पूर्व राष्ट्रपति यादवले सफलतापूर्वक कार्यान्वयन गर्न सके नेपाल सफल राष्ट्र बन्ने विश्वास व्यक्त गरे। कंग्रेस नेतृत्वले आफ्ना कार्यकर्तालाई समेत दुश्मन जस्तो व्यवहार गरेको भन्दै उनले सचिन आग्रह गरेका छन्। संविधान जारी गर्दा नेतृत्व गर्ने कंग्रेसले कार्यान्वयन गराउन पनि सकारात्मक भूमिका खेल्नुपर्ने पूर्व राष्ट्रपति यादवको भनाइ छ।
संविधान आओस्, तर जुन संविधान आएको छ त्यसमा धेरै अग्रगामी कुराहरू छन्। र यसैलाई हामीले व्यवहारमा उतार्न सक्यो भने, यसलाई हामीले लागू गर्न सक्यो भने देश सफलतातिर जान्छ।
पूर्व राष्ट्रपति यादवले तराई मधेसमा आयोजना गर्नुपर्ने महासमिति बैठक काठमाडौँमा आयोजना गरिएको भन्दै कंग्रेस जनतामाझ पुग्न नसकेको गुनासो गरेका छन्। कार्यक्रममा पुस्तकका लेखक कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी पुनर्निर्माण अभियान सुरु गर्न आफूले पुस्तक लेखेको दावी गरेका छन्। पुस्तकमा कंग्रेसले अघि सार्दै आएको समाजवादी व्यवस्था स्थापना गर्ने लक्ष्य नयाँ संविधानमा उल्लेख गरिएको दावी गरिएको छ। प्रभा, जसरी नक्कली कागजात बनाएर कृत्य रूपमा चाहिँ वैदेशिक रोजगारमा जाने र अथवा विदेशमा जाने प्रक्रिया चाहिँ ट्राभल एजेन्सीबाट पनि त्यो प्रकारको घटना भइरहेको खबर छ।
अवश्य पनि नयन, र दुबई हुँदै रुस जान लागेका 44 जनाको कागजात चाहिँ नक्कली भेटिसकेपछि चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै फिर्ता भएका छन्।
कतिपय अवस्था यसरी जानेहरू अलपत्र परेको घटनाहरू पनि बारम्बार हामीले सुन्दै आइरहेका छौँ।
पक्कै पनि। र यसै सम्बन्धी खबर अब विस्तृतमा। नक्कली कागजात बनाई ट्राभल एजेन्सीले नेपालबाट रुसमा मानव तस्करी गर्ने गरेको भेटिएको छ। दुबई हुँदै रुस जान लागेका 44 जनाको कागजात नक्कली भएको भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन विभागले फिर्ता पठाएपछि मानव तस्करी गर्न लागि आशंका गरिएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन विभागले शङ्कास्पद रूपमा रुस जान लागेका 44 जना नेपालीलाई फिर्ता पठाएको छ। रुस जान अध्यागमन विभाग पुगेका 63 जना मध्ये 44 जनाका कागजात शङ्कास्पद देखिएको भन्दै उनीहरूलाई फिर्ता गरिएको हो। उनीहरूले नेपालस्थित रुसी दूतावासबाट पर्यटक भिसा लिएका थिए।
खास हामीले सोध्न खोजेको चाहिँ उहाँलाई हिजो हामी एयरपोर्ट गएर फर्क्यौँ, हाम्रो 5 दिनको मात्र भिसा छ, हामी टुरिस्ट भिसामा जान लागेको रसिया।
भिजिट अब्रोड ट्राभल्स एन्ड टुर्सका नवराज धितालको नेतृत्वमा एस ट्राभल्स एक्सप्रेस सर्भिसका तर्फबाट उनीहरूले मस्को लागि पर्यटक भिसा लिएका थिए। तर 44 जनाको कागजात नक्कली भएको आशंकामा अध्यागमन विभागले अनुसन्धान सुरु गरेको छ।
नक्कली बायोडाटा बनाएर जानुभएको छ। जस्तो कोही चाहिँ नि म्यानेजर, कुनै कम्पनीको म्यानेजर भनेर चाहिँ बायोडाटा बनाउनु भएको छ, अनि त्यस पछाडि म्यानेजर भनेको के हो, कुन कस्तो खालको म्यानेजर हो तपाईँ भन्दाखेरि चाहिँ उनीहरूले त्यसको क्वेसनको एन्सर दिन नसक्ने खालका मान्छेहरूले म्यानेजरको कार्ड बनाएर गएका छन्।
कागजात भएका र भ्रमण उद्देश्य समेत स्पष्ट भएका यात्रुलाई विभागले रोकेको छैन। तर रुस घुमाउन लैजाने भिजिट अब्रोड ट्राभल्सले प्रत्येकलाई नक्कली परिचय पत्र बनाइदिएको छ।
रुस घुम्न मात्र जानेहरूलाई नक्कली परिचय पत्र बनाइदिएको विषयले समेत ट्राभल एजेन्सीको भूमिकामाथि शङ्का उब्जाइदिएको छ। तर टुर्सले भने वैधानिक बाटोबाटै आफूहरूले पर्यटक भिसामा पठाउने गरेको दावी गर्छ।
हिजो चाहिँ मेरो तपाईँको 63 जना क्लाइन्टहरूको रसियाको लागि प्याकेज टुर थियो। आउट अफ 63 चाहिँ तपाईँको 19 जनालाई उहाँले फ्लाइटमा राखिदिनु भयो, बाँकी 45 जनालाई अपलोड गरिदिनु भयो।
पर्यटक भिसा लिएका व्यक्तिहरूको परिचय पत्र समेत एकै किसिमको र शङ्कास्पद देखिएको छ। उनीहरूको परिचय पत्रका आधारमा कार्यरत संस्थाको नाम, परिचय पत्रका विषयमा समेत स्वयं व्यक्तिलाई थाहा नभएको अध्यागमन विभागले जनाएको छ। परिचय पत्रका आधारमा अध्यागमन अधिकृतले सोधपुछ गर्दा कतिपयले परिचय पत्र ट्राभल एजेन्सीले बनाइदिएको बताएका छन्, जसबाट ट्राभल एजेन्सीले नक्कली कागजात बनाएर रुस पठाउने गरेको आशंका बढाएको छ। एभेन्यूज खबरका लागि शिवानी बुढाथोकीको रिपोर्ट।
अटो रिक्साको संख्या बढेसँगै झापामा ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको छ। साँघुरो सडक र राजमार्ग अव्यवस्थित रूपमा रिक्सा सञ्चालन हुँदा दुर्घटनाको जोखिम पनि बढेको छ।
सडकको क्षमताभन्दा बढी अटो रिक्सा भित्रिएपछि झापाका मुख्य बजार र राजमार्गमा ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको हो। दिन प्रतिदिन नयाँ नयाँ अटो थपिने र यसको व्यवस्थापनमा सम्बन्धित निकायले चासो नदिँदा बजार क्षेत्र नै अस्तव्यस्त बन्ने गरेको छ। यातायात कार्यालयबाट झापा जिल्लामा सञ्चालनका लागि भनेर अनुमति लिएर अटो रिक्सा सञ्चालन हुने गरेका छन्। यस्ता भित्री सडकमा चलाउन भनेर किनिएका रिक्सा मुख्य बजारमा पनि सञ्चालन हुँदा समस्या भएको ट्राफिक प्रहरीको भनाइ छ।
स्थानीय तह सरकार लगायत र प्रदेश सरकार र माथि केन्द्रबाट नै यसलाई केही व्यवस्था गर्नुपर्छ। होइन भने अब अहिलेको सडक ट्राफिक व्यवस्थापनको लागि टेम्पू भन्ने कुरो टेम्पूले एकदम भयावह अवस्था बनाएको छ।
दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले जनचेतनाका कार्यक्रम बारम्बार सञ्चालन गरे पनि खासै प्रभाव देखिएको छैन। अटो रिक्सा अधिकांशले चालक अनुमति पत्र बिना नै चलाउने गरेका छन्। यता यातायात व्यवस्था कार्यालय मेचीले भने आयात भएका सबै अटो कार्यालयमा दर्ता गर्नुपर्ने कानुनी व्यवस्था भएकोले त्यसमा आफूहरूले केही गर्न नसक्ने प्रतिक्रिया दिएको छ।
यसलाई कन्ट्रोल गर्नलाई के अब आयात रोक्नु पर्यो। अब आयात भनेको हामीले रोक्न सक्दैनौँ, किनभने आयात भएर आइसकेको कुरालाई हामीले दर्ता गर्नै पर्छ, कानुनी मान्यता अनुसार दर्ता गर्नै पर्छ।
अटो रिक्सा कति चाहिने या कति चलाउने दिने भन्ने विषयमा सरकार या स्थानीय तहले नै तय गर्नुपर्ने कार्यालयको भनाइ छ। यातायात कार्यालयका अनुसार झापामा हालसम्म 6000 अटो रिक्सा दर्ता भएका छन्। सन्तोष नेउपाने, झापा।
नयन, भोजपुरका भूकम्प पीडितलाई चाहिँ दोस्रो र तेस्रो किस्ता जो जसले नपाएका छन् उनीहरूलाई चाहिँ चाँडै नै भुक्तानी गरिने भनेर चाहिँ जुन राष्ट्रिय पुनः प्राधिकरणले चाहिँ व्यक्त आफ्नो एउटा चाहिँ भनाइराखेको छ।
यो प्रतिबद्धता व्यक्त गरिरहँदाखेरि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जुन प्रकारको व्यवस्थापन गरेको यो चुस्त दुरुस्त नभएको पनि कतिपयले गुनासो गरिरहेका छन्। हुन त स्थानीय तह गठन भइसकेको छ, स्थानीय तहले पनि त्यसको प्रयास त गरिरहेको हुनुपर्छ, तर यता भोजपुरमा त्यो प्रकारको व्यवस्था अझै पनि हुन सकेको छैन। अबको क्रममा भोजपुरका भूकम्प पीडितको प्रसङ्ग। भोजपुर जिल्लामा विविध कारणले दोस्रो तथा तेस्रो किस्ता नपाएका भूकम्प पीडितले चाँडै नै भुक्तानी पाउने भएका छन्। घर निर्माण भइसकेका तथा निर्माणको क्रममा रहेकाले प्रगतिको आधारमा भुक्तानी पाउने भएका हुन्। जिल्लाका विभिन्न ठाउँमा प्राविधिकको सल्लाह अनुसार घर निर्माण गरेका तर विविध कारणले भुक्तानी पाउन नसकेको गुनासो आइरहेको बेला भोजपुर सदरमुकाममा आयोजित एक कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी समिति सदस्य विष्णु बहादुर भण्डारीले प्राधिकरण गठन नहुँदा बनेका घरलाई पनि उचित सम्बोधन गर्ने बताएका हुन्।
यहाँ तिथिमिति दिएर हिँड्ने अनि यहाँ चाहिँ समस्या बनाउन चाहने, हामी यसको लागि सकारात्मक किसिमबाट हामी चाहिँ प्रयत्न गर्छौँ र यसको लागि चाहिँ सकारात्मक रिजल्ट आउँछ भन्ने आशा गरौँ र हुन्छ पनि यो।
कार्यक्रममा गाउँपालिकाका अध्यक्ष ध्रुवराज राईले टेम्के मैयुङ गाउँपालिका वडा नम्बर 6 र 7 मा घर निर्माण गरेको तर अनुदान पाउन नसकेको भन्दै त्यसतर्फ विशेष ध्यान दिन पुनर्निर्माण प्राधिकरणलाई आग्रह गरे।
मैले त्यहाँ लिस्ट नै उहाँलाई बुझाएको छु होइन, मलाई टोलीले दिएको थियो, त्यहाँ मैले बुझाएको छु। कमसेकम यो चाहिँ अलिक चाँडो फैसला भए बनिसकेको छ नि त घर त।
कतिपय ठाउँमा ढुङ्गा नपाउने भएकाले काँचो इँटाको प्रयोग गरी घर निर्माण गरेकोले त्यसलाई पनि प्रक्रिया अगाडि बढाएर किस्ता दिन जनप्रतिनिधिहरूले माग गरेका थिए। पीडितलाई तत्काल राहत हुने गरी भोजपुरको कोटसँगै अन्य स्थानका पीडितको पनि समस्या समाधान गरिने प्राधिकरणका सहसचिव प्रकाश थापाले प्रतिबद्धता जनाए। कार्यक्रममा पीडितहरूले चर्को ब्याजमा ऋण लिएर घर बनाएको तर अनेक बहानामा भुक्तानी नपाएको गुनासो गरेका थिए। राम कलेवासँगै जनकपुरमा साताव्यापी रूपमा चलेको राम जानकी विवाह पञ्चमी महोत्सव सम्पन्न भएको छ। राम कलेवासँगै जन्ती अयोध्या फर्किएपछि साताव्यापी विवाह पञ्चमी महोत्सव सकिएको हो। राम कलेवाको क्रममा विवाह मण्डपमा भगवान राम, लक्ष्मण, भरत र शत्रुघ्नलाई सँगै बसाएर भोजन गराउने परम्परा छ। मण्डपमा भगवानसँगै अयोध्याबाट आएका जन्ती भोजन गराउने परम्परा छ। मिथिलामा पाएको सत्कारले अयोध्याबाट जन्ती आएकाहरू खुसी भएका छन्।
सङ्घ संस्था सबै चाहिने स्थानीय निकाय, त्यसपछि प्रदेश, सङ्घीय सबैले सहयोग गरेका छन् यसमा।
राम कलेवा भनिन्छ। त्यो आज सम्पन्न गरेर सबै जयन्तीको चाहिँ विदाई भइसक्यो। अब दुल्हा दुल्हिन यहाँ बस्नुहुन्छ।
विवाह पञ्चमीमा भगवान राम र जानकीको निष्ठापूर्वक पूजा गर्दा मनोकांक्षा पूरा हुने जनविश्वाससहित जनकपुर पुगेका भक्तजनहरू समेत फर्किन थालेका छन्। अब पालो एबी न्युज एट बिजनेसको।
बिहिबार सेयर बजारमा नेप्से परिसूचक बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि बढेको छ। परिसूचक बढेसँगै कारोबार रकममा पनि सुधार भएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै अन्त्यमा बढेर बन्द भएको हो। बिहिबार नेप्से परिसूचक 7.6 अङ्कले बढेर 1148.78 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक भने 1.64 अङ्कले बढेर 244.7 अङ्कमा बन्द भएको छ। बिहिबार 154 कम्पनीको 32,37,58,074 रुपैयाँ भन्दा माथिको 9,97,672 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका होटल, फाइनान्स, अन्य बाहेक सबै समूहका परिसूचक बढेका छन्। बैंकिङ, विकास बैंक, जलविद्युत, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, लघुवित्त, जीवन बीमा लगायतका समूह बढेका हुन्। नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको 5 करोड 25 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक बढेसँगै नागबेली लघुवित्त विकास बैंकका लगानीकर्ताले 5.25% कमाएका छन्। सूर्योदय लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले भने झण्डै 4% गुमाएका छन्। सेयर बजारमा समस्या के हो अनि कसरी समाधान गर्न सकिन्छ भनेर विज्ञसँग छलफल गरी निचोडमा पुग्न पनि सरकार तयार रहेको अभिव्यक्ति अर्थमन्त्रीले दिएसँगै सेयर बजारमा नेप्से परिसूचक बढेको हो।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
कंग्रेसमा विधान विवाद टुङ्गो लागेन, महासमिति बैठक भने भोलिबाट सुरु हुँदै।
अब कुनै पनि कुरा पारित हुनको लागि 2/3 बहुमत चाहिन्छ।
कलङ्की कोटेश्वर सडक खण्डमा पूर्वाधार अभाव, आकाशी पुल र जेब्रा क्रस पर्याप्त नहुँदा बढ्यो दुर्घटना।
पर्यटकबाटै बालबालिका यौन हिंसाको जोखिममा, सहयोगको नाममा शोषण हुने गरेको खुलासा।
अलिकति आर्थिक अवस्था कमजोर भएको त्यस्तो बालबालिकाहरूलाई चाहिँ फेला पारेर चाहिँ एब्युज गर्ने गरेको।
पर्वतको रती खोलाबाट बालुवा गिटीको दोहन रोकिएन, जनप्रतिनिधि नै संलग्न रहेको आरोप।
उहाँहरूको कसैको पनि घरबार जाँदैन, कसैको पनि खेत जाँदैन।
वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीशमा नियुक्त गर्ने परम्परा अन्त्य, चोलेन्द्र शमशेर जबरा सिफारिस।
चोलेन्द्र शमशेर राणालाई नियुक्ति गर्नको लागि सिफारिस गर्ने काम भयो।
टर्कीको राजधानी अङ्कारामा रेल दुर्घटना, कम्तीमा 9 जनाको मृत्यु, 47 जना घाइते।
र शहीद स्मारक ए डिभिजन लिगमा सरस्वतीद्वारा एनआरटी 1-0ले पराजित। अब पालो एभिन्युज एट स्पोर्ट्सको।
शहीद स्मारक ए डिभिजन लिगमा न्युरो टिम एनआरटीलाई 1-0ले पराजित गर्दै सरस्वती युवा क्लबले तेस्रो जित हात पारेको छ। बिहिबार एन्फा खेल मैदानमा भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकियो। 71औं मिनेटमा सरस्वतीले अग्रता कायम गर्यो। प्राप्त पेनाल्टीमा भिक्टर एमओभीले गोल गरे। यसपछि दुवै टिमबाट थप गोल हुन सकेन र खेल सरस्वतीले 1-0ले जित्यो। सरस्वती 9 अङ्कका साथ लिगको 9औं स्थानमा छ। एनआरटीको भने यो लगातार छैठौं हार हो। एनआरटी मात्र 1 अङ्कसहित लिगको पुछारमा छ।
अहिलेलाई खबरको क्रम यति नै।
एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
नमस्कार।